Get ready for the revolution. समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई। मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ।
अब राजाको सम्बन्धमा आफूले लागेका धारणा कहीँ पनि व्यक्त गर्न पाइन्छ। यो दिनलाई रात, रातलाई दिन बनाउन सक्छौँ भन्छन् कि क्या हो यिनीहरू? के मैले कुरै बुझिनँ। यो राजतन्त्र विरोध समर्थनको कुरा होइन, यो एउटा सत्य चित्रण गरिदिएको मात्रै हो। यो सत्य हो कि होइन त? ल, कारण यस्ता कुराबाट केही पनि पार लाग्दैन क्या। मुख्य कुरा शिष्ट र सौम्य हुनु पर्यो। राजाकै पनि किन फोटो जलाउनु पर्यो अनि प्रचण्डकै पनि किन फोटो जलाउनु पर्यो, तर सुरु कसले गर्यो भन्ने कुरा हुन्छ। प्रचण्डले त देखि देखि राज्यको ढुकुटीमा लुटान मारेको भन्ने त कुरा तथ्याङ्कले बताइरहेछ बाबा।
कुनै जस्तो व्यक्ति हिजै भन्दै थिए सधैँ लुट्ने राजतन्त्र किन चाहियो, लुटा होला राजतन्त्र भन्दै थिए।
अरू आफूहरू नि त, जस्तो उहाँ चुनावै नजितिकन प्रधानमन्त्री हुनुभयो नि त, जनताले पराजित गरेको मान्छे संविधान सभामा जानुभयो नि त। उहाँले पनि स्वास्नीलाई नै बनाउनु भएको थियो, पिए बनाउनु भएको थियो क्यारे, तर उहाँ अलि लिबरल लिडर भएको हुनाले त्यसपछि स्वास्नीलाई आफ्नो थान्कामा राख्नुभयो। मान्छेले केही भनेको पनि छैन नि त, गायत्री नेपालको बारेमा त केही पनि भन्दैन त मान्छे। यस्तो गलत कुरा यिनीहरू किन भनेर हिँड्छन् त? यदि यो गलत कुरा हो भने किन भनेको, सही कुरा हो भने सही कुरा पनि प्रक्षेपण गर्न नपाइने हो त भन्ने कुरा आयो।
रवि कुनै कता छन् थाहा भएन, सरकारले के गर्दैछ त्यो कुरा?
अनि यो त अब यिनीहरूको त मैले कुरै गर्न छोडेँ, मुख लाग्दा रहेछन्, त्यतातिर नजाउँ। अब जीबी राई भन्ने कुरा काठमाडौँ नै छन्, यिनीहरू चाहिँ मलेसियामा खोज्छन् अनि भेटिन्छ त। जीबी राई त यी भूमिगत छन् काठमाडौँमा। दलवाला नेता 20 वर्ष भूमिगत बस्न सक्दा जीबी राई बस्न सक्दैनन् र। अब जहाँसम्म रासोपाको कुरा छ उनीहरूको चाहिँ कुरै नगर्नु, किन उनीहरू मुख लाग्दा रहेछन्। जो कोही मुख लाग्छ, कोही मुख छोड्छ, गाली गर्छ भने अब त्यस्तासँग त झगडा गरेर साध्य, किन यो अंश भण्डाको कुरा होइन नि। कुनै पनि विषयमा आफूलाई लागेको धारणा दिइरहँदा अनि आफू चाहिँ घाटमा परिन्छ भने त्यस्ताहरूको के कुरा गराइभयो, यिनीहरूको चाहिँ मैले कुरै गर्न छोडेँ। जेसुकै गर्नु जे मलाई त त्यो गर्नु सक्यो होइन। अब जीबी राई भन्ने कुरा कहिले पनि फेला पर्दैनन्, उनी किन कहीँ गएकै छैनन्
त्यसो भए डाक्टर साहब, अब यहाँ प्रचण्ड फेरि तिनवटा मन्त्रालय सहित सरकारमा आउने भन्ने सुनिन्छ। डाक्टर आर्जु अहिले उहाँ भारत हुनुहुन्छ तर भेटघाट कोहीसँग भएको छैन। यो राजनीति चाहिँ के भएछ डाक्टर साहब?
होइन। अब यो अब त्यसैले मैले भनेको पारदर्शी हुनुपर्छ, मैले भनेको कुरा यही हो। उनी किन त्यहाँ गए कि पनि त्यो पारदर्शी हुनु पर्यो। अब एउटा कार्यक्रममा गए कि अरे भन्ने सुनिन्छ।
तर नामै छैन भन्ने पनि आउँछ फेरि।
अब चाहियो हामीलाई के हो त्यो भनेर। अब नाम भए पनि के हुँदो रहेछ, उद्योग दूतावासले नभएको नाम इन्क्लुड गर्ने भयो, भएको नाम एक्सक्लुड गरिदिने भयो। अब यो त अघि मैले भने नि, अघि तपाईँहरू भन्नु त छानबिन के के जाति, अब छानबिनबाट समस्याको समाधान हुने हो र मोरल र एथिक्सले भयो त। त्यसै कारण मैले पहिल्यै भनेको परराष्ट्र मन्त्री त्यहाँ जाने भने प्रोटोकल अनुसार जानु पर्यो, क्लियर भएपछि मात्रै त्यहाँ जानु पर्यो। किन त्यहाँ गएर घिडघिड आएको हो? केपी ओलीले भ्रमण गर्ने एजेन्डै बाहिर ल्याउनु भएन। एजेन्डा ल्याइसकेपछि त्यो भएन भनेदेखि त्यो राष्ट्रको लागि अपमानको कुरा हुन्छ भन्ने कुरा हामीले कतिचोटि पनि भन्यौँ। अब उनीहरू मान्दै मान्दैन त हामी के गर्न सक्छौँ? हामी त केही पनि गर्न सक्दैनौँ।
अब माओवादी कुन हिसाबमा सरकार जान खोज्छ त अहिले?
माओवादी त सरकारमा गइन भने म बाँच्दै बाँच्दिनँ भन्ने चाहिँ उसको संस्कार देखिन्छ र यो 15-18 वर्षमा सबैभन्दा बढी पावरमा नै उही गएको देखिन्छ। अब अहिले पानी बिनाको माछो भएको छ माओवादी। अब यसरी नै चाहिँ अर्को 3 वर्ष पेलेर लाने हो भनेदेखि त माओवादीलाई त अझ गाह्रो हुन्छ भन्ने उसको बुझाइ छ। त्यसकारण माओवादी चाहिँ अब अहिलेको यही ज्ञानेन्द्रवाला चाहिँ हत्कण्डा निकालेर अनि पावरमा सहभागी भयो भने त्यो अनौठो चाहिँ हुँदैन। तर यो लोकतन्त्रमा कतिको मिल्छ त भनेको, लोकतन्त्रमा 1 नम्बरको पावर पार्टी चाहिँ शक्तिमा हुन्छ, 2 नम्बरको प्रतिपक्षमा हुन्छ, 3 नम्बरकाले बाहिरबाट 1 नम्बरलाई सपोर्ट गर्छन् र सरकार चलाउँछन्। गुणदोषको आधारमा रचनात्मक प्रतिपक्षको भूमिका उनीहरूले खेल्छन्। त्यसो गर्दाखेरि नियन्त्रण र सन्तुलन बन्छ। तैँले किन यसो गरेको, तैँले किन उसो गरेको भन्ने हुन्छ। त्यो कुरा भएन भने रघु पन्त र ज्ञानेन्द्र शाहीको जस्तो खिचो झगडा हाउसमा देखा पर्छ, किन एजेन्डा छैन नि त।
त चोर होस् भने त पनि चोर हो। ज्ञानेन्द्रले भाइ मारेको भनेदेखि निर्मल पन्त चाहिँ कसले मारेको त? बाँदरमुडैमा कसले बम पड्कायो? अब यसको के अर्थ हुन्छ?
अब यही राजाको कुरा पनि त अब यो यहाँ त्यसरी संसदमा त्यसरी हल्ला हुन्छ, त दुर्गा प्रसाई भन्छन् राप्रपाजी पानीमाथि उभार्नु बन्नु मेरा मान्छे हुन् भन्छ, अब अरू कोही केशरबहादुर विष्ट लगायत व्यक्ति हामी नजिक हुन खोजेका छौँ भन्छन्, अथवा कोही मान्छेको यहाँ नाम लिन्छ, यो तछाड मछाड देखिन्छ यहाँ अहिले होइन।
होइन, यो अब त्यत्रा राजनीतिक दलहरू त यस्ता छन् भने अब यी त व्यक्तिवादी हुन्, आफ्नो व्यक्तिगत एउटा हिसाब किताब अनुसार उनीहरू चाहिँ अगाडि चढिराखेका छन्। त्यसकारण मैले उनीहरूलाई के भनिदिएको भने जसरी वाम मोर्चा भयो तिमीहरू पनि बृहत राज संस्था पुनर्स्थापना बृहत अभियान भन्ने एउटा संस्था बनाओ, लुज फोरम, त्यसमा चाहिँ त्यो चाहनेहरूको चाहिँ एउटा गठबन्धन बनाओ, संयुक्त वाम मोर्चा जस्तो। किन झगडा गर्छौ? मैले चाहिँ उनीहरूलाई दिएको सुझाव यो हो।
त्यो नभई वास्तवमा समाधान एउटा वे पनि नहुने देखिन्छ
त मिल्ने हुँदै हुँदैन नि यो त। जस्तो तिमी पनि भनौँ न, अस्ति अब ज्ञानेन्द्र तडा आइरहेको थिए, एउटा फुलको गुच्छा दिने हिसाब थियो अरे दुर्गा प्रसाईको, त्यति जब एउटा फुलको गुच्छा त लिइदिनु पर्दैन त।
होइन।
अब कहाँबाट डाइ बाँधेर चाहिँ राजेन्द्र लिङ्गदेनहरू त्यहाँभित्र पुगिदिए, अब कमल थापाहरू पनि पुगेको देखियो।
कमल थाहा पनि पुग्यो देखियो।
अब यिनीहरू त किनभने यिनीहरूको विगतै यिनीहरू त पदका लागि यो सब गर्ने मान्छे हुन्, राज संस्थाका लागि गर्ने मान्छे हुन्थे। र अहिले सबैभन्दा तीव्र राजाको विरुद्धमा आवाज फेसबुक रङ्गाउनेहरू राजाले पालेका पाल्तुहरू नै देखिएका छन् देश विदेशबाट। किनभने यिनीहरू मान्छे नै त्यस्ता हुन् क्या, यिनीहरूमा आचरण राजनीतिक संस्कार पनि हुँदैन, राजनीतिक धरातल पनि हुँदैन, खालि सरकार सरकार भन्ने गोज्ने त्यस्ता खालका मान्छेहरू नै दुर्भाग्यले राजाको वरिपरि भइराखेको पाउँछु। त्यसकारण मैले यो आत्मघाती हुन्छ सरकार भनेको थिएँ भेट्दैखेरि, यही कारणले। अब उनीहरू अहिले पनि सुध्रेका छैनन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यति पनि नबुझ्नेले कसरी राज संस्था ल्याउँछन्, ल्याए पनि त्यसलाई कसरी धान्छन् त? मेरो चासो यहाँ हो। अब उनीहरूको चासो त मन्त्री प्रधानमन्त्री हुने होला, अब त्यो चक्करमा त म छैन, त्यसमा म केही पनि भन्न सक्दिनँ। तर अघि मैले भने जस्तो ती प्रश्नभित्र कतिको चाहिँ सामग्रिकता र आधिकारिकता हुन्छ त, त्यो चाहिँ विचार विमर्शको विषयवस्तु हुनसक्छ। जस्तो ती पनि रघुजी पन्तले बोलेको कुरा, ज्ञानेन्द्र शाहीले बोलेको कुरालाई दाँजेर हामीले हेर्ने हो, रिसाएर उत्तेजित भएर मात्रै हुँदैन। अब ज्ञानेन्द्र शाहीको आशय राजनीतिपूर्ण भए तापनि त्यसको अभिव्यक्ति त सामग्रिक नै सुन्यो। जसरी चाहिँ पद र प्रतिष्ठामा यो व्यवस्थालाई चाहिँ दुरुपयोग गरियो, त्यही अवधिमा 1000 जनाभन्दा बढी मन्त्री हुने, 1500 भन्दा बढी चाहिँ रातो बाकसमा मरेर आउनुपर्ने भनेपछि त यसलाई त इग्नोर गर्न सकिएन नि त। कल कारखाना बन्द गरेको, बेरोजगारी बढेको, त्यसपछि वैदेशिक रोजगारीमा जान भाइ छोराहरू बाध्य भएका भन्ने कुराको सार यसले बोक्छ नि त। रघु पन्तले जो उत्तेजित भएर बोलेका छन् त्यसले चाहिँ कुन सार बोक्छ त? एउटा कुरा त उनको पनि सही हो के भने राजालाई हामीले संवैधानिक दायराको हदमा नमानेको होइन, मानेकै हो होइन। तर राजाले चाहिँ असोज 18 र माघ 19 गर्नाले आजको स्थिति आएको भनेको कुरा त गलत होइन नि त, फेरि त्यो कुरा त गलत होइन नि त।
त्यो सही मानिन्छ।
त्यस कारणले आधिकारिक र सामग्रिक रूपमा भएका विचार विमर्शलाई हामीले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ होइन। अब अन्ठसन्ठ गाली गलौज, अर्कालाई ठेल्ने पेल्ने मात्रै कुरा हो भने त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ र त्यसरी नै हेर्नुपर्ने हुन्छ।
अब रघुजी पन्त भने चाहिँ राजा अथवा राज संस्थाको बारेमा यो संसदमा कुरा गर्नै पाइँदैन भन्छन्, त्यो सम्भव
किन कुरा गर्नु पाइँदैन? के चाहिँ कुरा गर्नु पाइन्छ त त्यसो भने त्यहाँ?
इतिहास भइसक्यो भन्छन् उनको भनाइ त त्यो छ।
अनि इतिहास भयो भनेदेखि अनि आफ्नो चाहिँ इतिहास इतिहास होइन त, कार्ल मार्क्सको इतिहास आउँछ कि आउँदैन त? त्यो पनि त इतिहास हो। त्यसकारण आफ्नो कुरा मान्छेले गर्ने कि नगर्ने भन्ने कुरा हो। कोही कलाकार गयो भने उसले त्यहाँ कलाकार मेलुवा देवीको नै कुरा भन्ला, अनि कोही युद्ध सेनानी त्यहाँ गयो भनेदेखि लडाइँमा लड्दाखेरिको कुरा भन्ला, अङ्ग्रेज सेनामा गएर लडेको हो भने ब्रिटिस हिस्ट्रीको कुरा गर्ला। अब अहिले चाहिँ युक्रेनमा गोर्खाली सेना तैनात गराउने भन्ने छ, त्यहाँ गोर्खाली सेनाको बारेमा बोल्न पाइने कि नपाइने त? अब युक्रेन पक्षमा नेपाल छ, यो हिसाबले रसियाको विरुद्ध युक्रेनको पक्षमा ब्रिटेन भएको हुनाले गोर्खाली रेजिमेन्ट त्यहाँ तैनात गरियो, गरिन्छ, गरियो भने त्यो कुरा गर्न पाइने कि नपाइने त त्यहाँ? त्यस कारणले राजाको कुरा कहाँ गर्न पाइने कहाँ गर्न नपाइने भन्ने होइन। राजाको सम्बन्धमा आफूले लागेका धारणा कहीँ पनि व्यक्त गर्न पाइन्छ। त्यसो भने हिजो संसदीय कालमा माओवादीलाई आतङ्ककारी र प्रतिबन्धित गरेको अवस्थामा त्यो हाउसमा माओवादी विषयमा कुरा गर्न पाइने कि नपाइने त? सब बेतुका कुरा हो नि। जे पनि त्यहाँ कुरा गर्न पाइन्छ, तर त्यसलाई शिष्ट र मर्यादित तरिकाले गरिन्छ कि गरिँदैन भन्ने हो। शिष्ट मर्यादित परिधिभित्र रहेको हकमा कुनै पनि कुरा त्यहाँ उठाउन मैले देख्दा निषेध गर्नुपर्ने कारण केही पनि छैन।
तर अब राजाको त शक्ति त देखिँदैन, तर राजालाई राज संस्थावादी हो भन्ने अथवा राजा चाहिन्छ भन्ने व्यक्तिहरूको उपस्थिति बढ्दो देखिएको, अथवा अब अहिले त आजको समाचार अनुसार निर्मल निवासबाटै एकजना पहिला पूर्व पञ्चायत प्रमुख भइराख्ने व्यक्तिलाई एउटा अगाडि बढाएर 86 वर्षका उमेरका व्यक्तिलाई बढाएर सबै राजालाई मन पराउने संस्था र पार्टीलाई एकै ठाउँमा ल्याएर आन्दोलन गर्ने भन्ने कुरा निर्मल निवासबाटै आयो भन्ने खालका अपुष्ट खबर त आइरहेका छन्। अब जुन नराज सुवेदी भन्ने व्यक्तिलाई अगाडि बढाउने भनिएको छ, यसले त अब यता
एउटा कुरा यो छ। अब होइन भनेदेखि चाहिँ
त्यो चाहिँ जोसा जोसैमा राजाले ध्यान दिए भने हुन सक्ने स्थिति आयो, मान्छेको भिड बढ्दै गएपछि कुनै किसिमको योजना हुँदैन यसमा।
होइन, त्यो योजना हुँदैन। योजना थियो त बङ्गलादेशमा त्यो युनुस भन्ने त फ्रान्समा के गरिरहेको थियो, एनजिओको बैठकमा गइरहेको थियो, बोलाएर ल्याएर उसलाई त्यहाँको कार्यकारी प्रमुख बनाइदिए। उसले पनि कल्पना गरेको थिएन होला त्यस्तो होला भनेर। म भोलि हठात प्रधानमन्त्री भएँ भने त्यत्रो धेरै त मैले कल्पना गरेको छैन। हुन्न भन्ने कुरा त केही भएन नि, किनभने यी सबैलाई वास्तवमा सन्तुलनमा व्यवहार गर्न सक्ने मान्छे त सीमितै छौँ हामीहरू देशमा अहिले। अर्को पनि मैले भनेको छु, परिवर्तन चाहने साथीहरूलाई यस खालका जो लाइक माइन्डेड 12-15 जना छौँ हामी एक ठाउँमा आउन साथी हो। सन्दुक रुइत भन्यो, कुलमान भन्यो, महावीर पुन भन्यो, अर्क साम्पाङ भयो, बालेन शाह भयो, गोपी हमाल भयो, 6 जनाको त मैले यहीँ औँला भाँचिसकेँ। यस्तै अरू 6 जना थपियो भने त हामीले देश चलाइहाल्छौँ नि। तर हामी मिल्न तयार छौँ त? मिल्छौँ त हामी? एकले अर्कालाई मान्छौँ त हामी? छैन नि त। अर्क साम्पाङ कसैलाई पनि नमस्ते नगर्ने, बालेन शाह कसैलाई पनि नभेट्ने, महावीर पुन कोहीसँग पनि नबोल्ने, डाक्टर रुइत समय नै छैन उनलाई, गोपी हमाल दुर्गमा चल काचल काचल, अहिले चल्छ त दुनियाँ।
त्यो एक हुन्जेलसम्म एक एक भइसक्छ।
त्यस कारण खालि त्यो मतलब अव्यवहारिक कुरा मात्रै गरेर नहिँडौँ न, मैले भनेको व्यवहारिक कुरा पनि गरौँ त। आखिरी प्रश्न यही हो, जस्तो मैले 6 जनाको यहाँ नाम गर्ने होइन, हामी किन एक ठाउँमा आउनु सक्दैनौँ त? हामी एक ठाउँमा आयो भने त अब त पल्टिन्छ पासा। यहाँ त जनता चाहिँ एकदम व्यग्र भएर चाहिँ प्रतीक्षा गरेर बसेका छन्, यस्ता मानिसहरू लाइक माइन्डेडहरू एक ठाउँमा आउँछन् कि आउँदैनन् भनेर।
हो, त्यो देखियो।
तर हामी आउन नै तयार छैनौँ। त्यसपछि के भयो त भन्दा अघि भाइले ध्रुवीकरण भने जस्तो राजाको कुरा गर्ने एउटा भयो, लोकतन्त्रको कुरा गर्ने चाहिँ अर्को भयो। यो जुन द्वन्द्व हो, यो द्वन्द्व चाहिँ अहिलेको अवस्थामा स्वार्थहरूको टकराव भन्ने बाहेक यसको अर्को अर्थ किन आउँदैन भनेदेखि यी दुइटै मान्छे उस्तै हुन्। दुइटैले जनतालाई केन्द्रबिन्दुमा राखेनन्, आफूलाई केन्द्रबिन्दुमा राखे। तर किन यो मार्केट, राजावाला मार्केट किन अलिकति माथि गयो त भन्दा उसले चाहिँ पूर्वाधार दिएको थियो नि त हिजो देशमा, कल कारखाना खोलिदिएको थियो उसले, सेयर गर्यो नि त पावरलाई, उसले सेयर गर्यो नि त।
बेस थियो त्यो,
एउटा उद्योगको एमडी सर्वसाधारणबाट भयो, अधिराज कुमार पो ज्ञानेन्द्र भयो, धीरेन्द्र भयो त, विशेष सुविधा पो उनीहरूले लिए त। तर हिमाल सिमेन्ट कारखानाको अध्यक्ष, नेवानीको अध्यक्ष, गोर्खालीको अध्यक्ष, अनि त्यहाँ काम गर्ने हजारौँ मजदुरहरू, तिनले चाहिँ राज्यको सानो भए पनि सुविधा हात पारे नि त। जस्तो अब अहिले मैले तपाईँलाई नै सोधेँ भने ल भन्नुहोस्, नेपाल भन्ने राज्यलाई सन्तोष निरोला होइन, सन्तोष निरोलालाई नेपाल राज्यले लोकतान्त्रिक युगमा के दिएको छ मलाई एकचोटि भनिदिनु त।
केही दिएकै छैन।
अनि मैले प्रश्नै सोधिसक्नु मैले प्रश्नै सोधिसक्नु भएको छैन, केही दिएको छैन। यो एउटा दृष्टान्त मात्रै हो, यस्ता केही नपाउनेहरू त हजारौँ छन् त्यहाँ। त्यसकारण मैले भनेको छु, राजाको शासन चाहिँ अलोकतान्त्रिक थियो तर पद्धतिसङ्गत तरिकाले चल्थ्यो। अहिलेको प्रणाली चाहिँ लोकतान्त्रिक छ तर चाहिँ अलोकतान्त्रिक तरिकाले चल्ने गर्छ। यो स्वास्नीलाई परराष्ट्र मन्त्री, अर्की स्वास्नीलाई राष्ट्रपति, अर्की स्वास्नीलाई मन्त्री, अर्की सालीलाई राष्ट्रिय सभा, यही छ होइन त? चुनाव हारेको लठुवा राष्ट्रिय सभा, अर्की लठुई राजदूत, यही होइन?
अहिले नियुक्ति भएका कुरा पनि आइरहेछन् अनेक।
अनि त्यो ज्ञानेन्द्र शाही भन्नेले यही कुरा त्यहाँ यति त हो भनेको, नभए त जम्मैलाई थाहा छ नि ज्ञानेन्द्रभन्दा रघुजी पन्त सिनियर हुन्, राजनीतिक हुन्, दुःख कष्ट गरेर आएका हुन्, सबैलाई थाहा छैन? सबैलाई थाहा छ नि। तर मान्छेले ज्ञानेन्द्रै शाहीको आवाज किन सुन्यो त? कारण चाहिँ यो हो, किन त्यसमा दम भयो नि त। 26 खरबको ऋण भन्यो, अब ऋण अब भाइलाई अहिले भाइले मैले के पनि पाएको छैन भनिरहेछ, टाउकामा 1.25 लाखको ऋण चाहिँ त्यो तालु त्यसै गुइला छैन नि त, थाहै छैन, थाहै छैन बाबा, तर ऋण लागिसक्यो यहाँ।
पाएको छ।
अब यो ऋण कसले खायो त भन्दा उसले 4 करोडको गाडी चढ्यो नेताले चाहिँ। जुन देशमा एउटा टायर बन्दैन, 1 लिटर तेल उत्पादन हुँदैन, त्यो देशमा चाहिँ 4 करोडको गाडी चढ्ने हो। ल यिनीहरू यति ज्ञानेन्द्रले के भने 1000 मन्त्री, 30 जना प्रदेश प्रमुख, 28 जना चाहिँ मुख्यमन्त्री, 4 जना प्रधानमन्त्री, 8 जना उप प्रधानमन्त्री भन्यो नि त। भन्दै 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 अब अहिले त उनीहरू कहाँ आइपुगे त भन्दाखेरि भिआइपीहरूलाई सुविधा चाहिँ थप गर्ने, यता ऋण बढेको बढे हुने, व्यापार घाटा बढेको बढे हुने, राजस्व घटेको घटे हुने, अनि सुविधा चाहिँ सोकल भिआइपीहरूको बढेको बढे हुनेपछि अनि यो व्यवस्थाको औचित्य के रह्यो त फेरि?
आजीवन।
त्यस कारण यो चिज त प्रजातन्त्रले यो चिजलाई सहज रूपमा लिन सक्दैन नि त।
अब माकुने जस्तो व्यक्ति हिजै भन्दै थिए सधैँ लुट्ने राजतन्त्र किन चाहियो, लुटा होला राजतन्त्र भन्दै थिए।
अब आफूहरू नि त, जस्तो उहाँ चुनावै नजितिकन प्रधानमन्त्री हुनुभयो नि त, जनताले पराजित गरेको मान्छे संविधान सभामा जानुभयो नि त। उहाँले पनि स्वास्नीलाई नै बनाउनु भएको थियो, पिए बनाउनु भएको थियो क्यारे, तर उहाँ अलि लिबरल लिडर भएको हुनाले त्यसपछि स्वास्नीलाई आफ्नो थान्कामा राख्नुभयो। मान्छेले केही भनेको पनि छैन नि त, गायत्री नेपालको बारेमा त केही पनि भन्दैन त, मान्छे मूर्ख छैन नि त। तर ल्याउने बित्तिकै किन स्वास्नी ल्याइस् त मान्छेले भनिहाल्यो नि त। उहाँले लिबरल भएको हुनाले तिमी ठिक ठाउँमा बस भन्ने भयो, सक्यो, च्याप्टर क्लोज भयो। त्यसपछि हङकङमा चाहिँ नमिल्ने हुँदाहुँदै कानुनै फेरेर भाइलाई वाणिज्यदूत बनाएको हो नि, तपाईँलाई थाहा छ यो कुरा? वाणिज्यदूत बनाउनु भयो त्यहाँ। छोरीलाई मैले सुनेअनुसार यसरी नै के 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 गरेर एम्समा एमबिबिएस पढ्न पठाउनु भयो।
हो,
यो चाहिँ लुटाइ होइन, लुट भने के हो? यस्तो कुरापछि चाहिँ यस्ता विवादहरू आउँछन्।
प्रचण्ड पनि त्यही भन्छ, 250मा के गरे राजाले, यत्रो गरे भनेर उकुरले आएका छन् प्रचण्ड अहिले।
होइन, के गरेनन् त त्यसो भने राजाले के चाहिँ गरेनन् त? 250 वर्षको कुरा गर्दाखेरि पहिलो कुरा त यो राज्यको प्रारूप खडा गरे नि। 22-24 राज्यहरू थिए यिनीहरू, यसलाई बाँधेर एक ठाउँमा ल्याए। यदि यसलाई बाँधेर एक ठाउँमा नल्याएको भएदेखि आज हामी नेपाल र नेपालीको पहिचानमा उभिन सक्थ्यौँ त। आज यो रुस जस्तो मुलुकले त्यस्तो किसिमको सङ्घर्ष गर्नु परिरहेछ, युक्रेन आज हो कि भोलि भइरहेछ, सजिलो छैन नि त पहिचान बनाउन। यो काम गरे। त्यसपछि अरू कुराहरू भए, लिङ्क ल्याङ्ग्वेजको रूपमा यो भाषा चाहिँ स्थापित भयो, यो नेपाली भाषा, यसले लिङ्क ल्याङ्ग्वेजको काम गर्यो होइन, यो पनि उनीहरूको नै योगदान हो। त्यसपछि अब त्यही पनि 250 वर्ष त भन्ने मात्रै कुरा हो। त्यसपछि के भयो भन्दाखेरि 31 वर्ष त भीमसेन थापा एक्लैले शासन गरे, 31 वर्ष यो भयो। 104 वर्ष राणा कति भयो? 135 वर्ष भयो होइन, 135 वर्ष यो भयो। बिचमा चाहिँ अन्तरिम कालको 10 वर्ष, 145 वर्ष भयो। अनि कति वर्ष भयो त राजाको? त्यसमा चान्चुन 30-40 वर्ष पृथ्वीनारायण शाहको एक्लै भयो। अनि खोइ त राजा भन्नेले त जम्मा जम्मी गरेको भनेको 2017 साल टु 2046 साल 29 वर्ष। अब त्यही 29 वर्ष हो जुन कालमा चाहिँ यो देशले आफ्नो पूर्वाधारहरू चाहिँ हासिल गर्यो। पूर्व पश्चिम राजमार्ग पनि त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग त्यही बेला बन्यो, मेची राजमार्ग त्यही बेला बन्यो, गोर्खाली रबर उद्योग त्यही बेला खुल्यो, हेटौँडा उद्योग त्यही बेला खुल्यो, Hetauda cement, Himal cement, Gorkhali rubber उद्योग, रोजिन एन्ड टाइमेटर, बुटवल धागो कारखाना, यावत 25-26वटा त भरपर्दा। ट्रली बस त भाइले देखेको पनि छैन होला कि देखियो?
अलिअलि
देखियो होइन, ट्रली बस त्यही बेला खुलेको होइन। एउटा मुला कति कति के पढाइ थियो होला र महेन्द्रको त?
वीरेन्द्रलेसम्म अलिकति पढेका थिए होइन त। यहाँ आउँदा कति गर्नुपर्ने हो त? यो कुरा गर्न साह्रो रहेछ भन्ने कुरा त आफूहरूले पनि 35 वर्ष शासन गरियो होइन। यही मेलम्ची पनि त यिनीहरूको प्रोजेक्ट हो र, यो पनि वीरेन्द्रको अवधारणा हो, 40 सालको अवधारणा हो यो। त्यही एउटा मेलम्चीको यहाँ पानी बगाउन कत्रो आछु आछु पर्यो, सजिलो त रहेनछ नि त। अनि कति गर्नु पर्यो त त्यसले? मैले देख्दाखेरि चाहिने जति गरेन होला, तर अहिले जस्तो अकर्मण्य चाहिँ त्यो काल होइन। उल्टो माओवादी खण्डमा त के भयो, तिनै।